ऊ आइपुग्यो अर्को यहाँ।
इन्टरभ्यू हुँदैछ, एकछिन चुप लाग।
नमस्कार, नमस्कार हजुर।
हेलो, जनता जान्न चाहन्न सर।
आज के गरिरहनु भयो यो कलेसाबारीमा हजुर?
म चाहिँ खास के गर्छु भन्दाखेरि तपाईँले एउटा आज यो भिडियोको व्यापक अहिले चर्चा छ अहिले, यो ग्रो भिडियो होइन।
हजुर।
यो मैले अस्तिदेखि यसो आफूले जाने कुराहरू अलिअलि सिकाइदिउँ साथीभाइहरूलाई होइन। दाजुभाइहरू पनि अब नयाँ नेपालमा चाहिँ उन्नत गाँजा खेती भनेर मैले एउटा च्यानल सुरु गरेको छु। अनि यसो व्यापक माग आइरहेको छ भिडियोको, त्यही भएर मैले तपाईँलाई फेरि धन्यवाद दिन चाहन्छु। तपाईँ यस्तो कोरोनाको बावजुद पनि होइन आइदिनु भयो। एउटा चाहिँ म के एउटा सामान्य कुरा भन्न आज एउटा नयाँ कुरा एउटा यो भिडियोबाट के देखाउन गइरहेको भने यो तपाईँको यो मुनिको पातहरू काटिदिन्छु कि म होइन। यहाँनिर यी मुनिकोमा पानी छिट्याउँछ, के के हुन्छ, यी यसरी तपाईँको यो यिनीहरूले राम्रो बर्डहरू पनि दिँदैन, खालि यो बेकारको झारहरू हो होइन। अनि यसलाई अलि यति यति जस्तो काटिदिएपछि होइन, यिनीहरू काटिदिएपछि यो मुनिकोमा खासै टेन्सन लिइरहनु पर्दैन।
हजुर।
अनि माथिदेखि मात्रै हामीलाई मेन मेन माल चाहिनेहरू माथि नै फलोस् होइन। मुनि चाहिँ यहाँनिर हिलोहरू छ्यापिन्छ भनेर अनि यसरी मुनि गरिदियो भने यसो अक्सिजन पास पनि हुन्छ, मलहरू हाल्न पनि हुन्छ होइन। तलतिरबाट किराहरूले पनि खाँदैन है। यसरी झ्याङ भइरह्यो भने चाहिँ यहाँ मुनि चाहिँ फेरि अलि लफडै हुन्छ कि होइन।
हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ यो मुनिकोलाई अब बाहिर विदेशतिर चाहिँ यसलाई चाहिँ ललिपपिङ भन्छ होइन।
हजुर सर।
भने ललिपप जस्तो यस्तो ह्यान्डल बनाइदिने कि यसलाई, यो चाहिँ माथि चुस्ने ललिपपको हेर्नुहोस् होइन।
हजुर।
यो गऱ्यो भने चाहिँ तलबाट हावा पास पनि हुन्छ, यहाँ मुनि तपाईँले अलिकति मलजल गर्नको लागि ठाउँ पनि निस्क्यो होइन। र धेरै जसो मुनिको सानसानो बर्ड हुन्छ कि एक जोइन्ट पनि नपुग्ने, त्यस्तो काम छैन भनेर। अनि माथिकोलाई बढी फोकस हुन्छ, यो प्लान्टले माथिको ग्रोथलाई फोकस हुन्छ भनेर माथि पनि टपिङ गरिदिने, अस्ति अर्को भिडियोमा देखायौँ हामीले होइन।
हजुर। हजुर।
अनि मुनि पनि यस्तो अलिअलि सानसानो झारझुरहरू चाहिँ काटिदियो भने चाहिँ अलि राम्रो हुन्छ भन्ने एउटा अनुभव रह्यो मेरो होइन यो।
हजुर सर।
अनि यही सेयर गर्न चाहेको हो मैले होइन।
हजुर।
र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, तपाईँले मेरो यस कार्यक्रममा आएर गतिला प्रश्नहरू सोधिदिनु भएर मैले दर्शकहरूलाई गतिला जवाफ दिन सकेँ। यसको लागि तपाईँको पत्रकारिताको लागि जनता जान्न चाहन्न पत्रकारिता पुरस्कार तपाईँलाई म दिन चाहन्छु।
हस्, धन्यवाद राजीवजी। क्यामेराम्यान विशाल जङ्गराडा
का साथमा राजीव काफ्ले, बुढानीलकण्ठ।
555।